विदेशीको पौरख नेपालीलाई गौरव। हामी जमिन बाँझै छाड्छौँ, विदेशी खेती गरेर देखाउँछन् अनि हामी लोभिने गर्छौँ। चिनिया नागरिकको कमाल सिक्ने हो कि हामी पनि? दर्शकवृन्द, यो खेती पोखरा महानगरपालिका 27 रिठेपानीमा गरिएको तरकारी खेती। तर यो खेती गर्ने किसान भने नेपाली नागरिक होइनन्। हो, हेर्दै रहर लाग्दो तरकारी खेती चिनिया नागरिक विसाङले सुरु गरेका हुन्। स्थानीय रक्षाबहादुर गुरुङको करिब 37 रोपनी जग्गामा गरिएको साग तथा तरकारी खेती हेर्न लायक छ। अनि चिनिया नागरिक चाङ रिस्टेपानी स्थित फर्ममा दिनरात नभनी अहिले काम गर्छन् र नेपाली माटोमा पसिना बगाएर कृषि कर्मबाटै मनज्ञ आम्दानी गरिरहेका छन्। चाङका छोरी ज्वाइँ नेपाल घुम्न आउने क्रममा करिब 7 वर्ष पहिला कास्कीको हेम्जामा बाँझो जमिन देखेपछि उनीहरूले तरकारी खेती सुरु गरे। 5 वर्ष अघि हेम्जाको तरकारी खेतीलाई चाङले पछिल्लो समय लेखनाथको रिठेपानीतिर सारे। रिष्टेपानीमा चाङले जग्गा भाडामा लिएर तरकारी तथा 10वटा टनेलमा साग खेती गरिरहेका छन्।
16 साल, 16 साल, 12 साल, 16 साल, 还有खुल्सानी, 哎，这
अँ अँ
सिमी, काँक्रा,
个哎，काकला, 哎，啊，还有
उम्, अरू?
छ्यापी भयो,
擦擦皮，哎
अँ
ओछ्यान।
哎，莴笋，莴笋，
हजुर।
थरी।
उनको फार्ममा ओसन, चिनिया बन्दा, रायो, पालुङ्गो, सानो साग, ठुलो साग लगायतका नेपाली र चिनिया प्रजातिका विभिन्न तरकारी उत्पादन भइरहेका छन् र फार्मबाट दैनिक 5 देखि 7 हजार सम्मको साग पोखराको बजारमा बेच्ने गरिन्छ।
उहाँले अब कहिले धेरै जान्छ होइन, कहिले थोरै जान्छ, त्यस्तै 5-7 हजार यस्तै गर्नुहुन्छ।
दैनिक?
हजुर, कहिले हुन्छ कहिले हुँदैन, त्यो त भन्न सकिनँ अब।
दैनिक 5-7 हजार आम्दानी हुन्छ है?
हजुर, यतिमा त हुन्छ।
फर्ममा उत्पादित साग राम्रो भएकाले बजारमा पनि सजिला बिक्री हुने गरेको छ र तरकारी फर्ममा 10 जना भन्दा बढीले रोजगारी पनि पाएका छन्। चिनिया नागरिकले गरेको यो नमुना खेतीबाट नेपालीहरूले धेरै कुरा सिक्ने भन्दै फर्म अवलोकनका लागि किसानहरू पुग्ने गर्छन्।
विदेशबाट आएर अर्काको देशबाट आएर यस्तो गरेको हामी त एउटा शरम लाग्ने कुरो हो।
अँ अँ स्वदेशमा।
स्वदेशको मान्छे हामीले गएर देखाउनु, उत्पादन देखाउने ठाउँमा विदेशी आएर त राम्रो हो।
हो, चिनियाले नमुनाको रूपमा सुरु गरेको फर्म अवलोकनका लागि देशका विभिन्न स्थानबाट किसानहरू समेत पुग्ने गर्छन्। पर्यटकीय नगरी पोखरामा सागको अत्याधिक माग भएसँगै चिनियाहरूले गरेको यो प्रयास र परिश्रमले धेरैको मन पनि तानेको छ र स्थानीय स्तरमै आँट र जाँगर मचायो भने, पसिना बगायो भने प्रशस्तै आम्दानी गर्न सकिन्छ भन्ने पनि उदाहरण देखाएका छन्। तर यही जमिन बाँझो बस्दा नेपालीहरूले पसिना बगाउने केही गरौँ भन्ने स्थानीय स्तरमा उत्पादन गरेर बजारमा माग अनुसार तरकारी आपूर्ति गर्न सकिन्छ भन्ने फिट्टिकै जानेनन्। हो, हामी खाद्यान्नमा आत्मनिर्भर बन्छौँ भन्दै भाषण गर्छौँ, तर जमिन बाँझो हुँदा वास्ता गर्दैनौँ, विदेशमा हानिन्छौँ, स्वदेशमा अवसर छैन भन्छौँ। चिनिया नागरिकको यो कामले त अब गफ गर्न सिपालु नेपालीहरूलाई कुरी कुरी भनेन र भन्यो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0140177000मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।